भइसकेका छौँ। सबैमा सादर नमस्कार। आज हामी PFM reform dialogue अन्तर्गत 68औं श्रृङ्खलामा सहभागी हुँदैछौँ। 68औं श्रृङ्खलामा आइपुग्दा आज हामीले अलिकति खरिद केन्द्रित नै, खरिद सवालसँग केन्द्रित विषयवस्तु नै छलफल गर्दैछौँ। आजको यो छलफलको विषय छ यो मालसामान खरिदसँग सम्बन्धित भएर बिड डाटा सिट तयार गर्दाखेरि हामीलाई के कस्ता समस्याहरू आइपर्छन्, हामीले कस्तो विषयहरूलाई ध्यान दिनुपर्छ अनि यस बेला भन्न खोजिएका विषयवस्तुहरू के कस्ता हुन्छन् भनेर हामीले आज छलफल गर्दैछौँ। आजको छलफलमा कुनै पनि अब कानुनी विषय छलफलका दौरानमा कुराकानी गरिन्छ र अब सैद्धान्तिक विषय पनि खासै त्यसलाई उठान गरिँदैन। छलफलमा आवश्यक परेका केही विषयहरू सवाल अनुसार छलफल गरिन्छ र आजको छलफलमा मूलत हजुरहरू सबैले आफ्ना विचारहरू, आफूलाई परेका अप्ठ्याराहरू राखिदिनु होला र अनि त्यसपछि मैले यहाँ बिड डकुमेन्टमा रहने यो बिड डाटा सिटमा के कस्ता अलिकति कठिनाइहरू आउँछन्, प्रश्नहरू धेरै आउँछन् अनि हामीले त्यसले प्रभाव कहाँ पर्छ, कसरी प्रभाव पार्छ भन्ने विषयमा म यहाँ छलफल राख्छु। त्यसलाई नोट गरिदिनु होला र ती नोट गरिएका विषयवस्तुहरूमा चाहिँ त्यसमा थप स्पष्टताका लागि कुराकानी गरिदिनु होला। आज म सकेसम्म आजको सधैँभरि मैले प्रस्तुतिकरण गर्दै जाँदा केही न केही अलि लामो भएको छ, तर आज म त्यो प्रस्तुतिकरणलाई लामो भन्दा पनि छलफललाई बढी केन्द्रित गरेर त्यसलाई अलिकति छोटो नै गर्ने प्रयत्न गर्छु। त्यसकारण अब सकेछु भने म 20 मिनटभन्दा कममा नै त्यसलाई समराइज गरेर व्याख्या गर्ने प्रयत्न गर्छु। अब आज यहाँ सबै सर म्यामहरू हुनुहुन्छ, हामीले काम गरेको सर म्यामहरू धेरै जस्तो काम गरेको नै सर म्यामहरू देखिनुहुन्छ र कतिपयले अनुभूति गरेको सर म्यामहरू हुनुहुन्छ। उहाँहरू सबैको एकदम खुल्ला विचार र खुल्ला प्रश्नहरूका लागि पनि म आग्रह गर्दै अब यो आजको प्रस्तुतिकरणको यहाँ सेयरिङ गर्ने। अब आजको हाम्रो छलफलमा हामीले पहिले एकदम डिस्क्लोज गरिसकेको र हजुरहरूले जानकारी पाइसक्नु भएको विषय छ आजको विषय। यसमा चाहिँ हामीले बिड डाटा सिटमा राख्नुपर्ने कुराहरू र यसको अभिप्रायसँग सम्बन्धित व्यवहारिक सवाललाई यहाँ उठान गर्नेछौँ र त्यस अनुसारको छलफलका विषयवस्तुहरूलाई प्रस्तुत गर्नेछौँ। अब आजको यो छलफलमा हामीले मूलतः छलफल गर्न खोजेको विषय के हो भने बिड डाटा सिटमा समावेश हुने विषय र त्यसको सम्बन्ध कस्तो हुन्छ, किनभने खरिद कार्य गर्दाखेरि सबभन्दा धेरै निर्णयलाई प्रभाव पार्ने विषय चाहिँ यो बिड डाटा सिटमा नै हुन्छ। अनि त्यसपछि नमुना मार्गदर्शनसँग सम्बन्धित बुझाइमा अलिकति एकरूपताको पनि आवश्यकता पर्ने हुँदाखेरि हामीले यो नमुना मार्गदर्शन अर्थात् स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा त्यहाँ राखिएका विषयहरूको लागि किन त्यसरी राख्न परेको थियो अथवा अहिलेको हालको विद्यमान कानुन अनुसार कस्तो बुझाइरहन्छ भनेर त्यसलाई एकरूपता दिलाउनको लागि पनि हामीले यो आज छलफलमा कुराकानी राख्छौँ। त्यस्तै गरी बिड डाटा सिटमा राखिएका विषयहरूले खरिदका पछिल्ला चरणमा कस्तो प्रभाव पार्छ भन्ने विषयको चर्चा गरिन्छ। बिड डाटा सिटमा खरिद आवश्यकतालाई सम्बोधन गर्न समेटिनुपर्ने कुराहरूमा हामीले कस्ता किसिमका समस्याहरू भोग्छौँ र जटिलता भोग्छौँ भन्ने विषय चाहिँ यो आजको प्रयत्न हो। र अनि हामी खुल्ला रूपमा चाहिँ हाम्रो सुधारका विषयहरू पनि कस्ता हुन्छन् होला, अब हामीले अरू थप कामहरू कसरी गर्न सक्छौँ होला भनेर यो छलफल हामी यहाँ क्रमशः गर्छौँ। अब यसमा मैले आज हजुरहरूको अगाडि यो विषयलाई यहाँ राख्नुको कारण विभिन्न प्रकारका प्रश्नहरू सँगसँगै प्राप्त भए। ती प्रश्नहरूलाई हेर्दाखेरि हामीले चारवटा प्रश्नको सेरोफेरो चाहिँ यो बिड डाटा सिटसँगै गएर जोडिने देखियो। त्यो बिड डाटा सिटसँगै गएर जोडिने देखिएको के हो भने यो बिड डाटा सिटको सम्बन्ध कहाँ कहाँ हुन्छ त्यो एउटा, यसमा राखिने विषय कार्यालय आफैले जसरी पनि राख्न हुन्छ कि हुँदैन, जस्तो अब यो चाहिँ त मलाई यस्तो चाहिएको हो नि अब भनेर भन्ने हुन्छ, त्यस्तो राख्न हुन्छ कि हुँदैन, यो प्रश्नलाई चाहिँ मैले दोहोऱ्याएर पनि बिच अन्तिममा यहाँनिर अन्तिमको बिच र बिचमा पनि त्यसलाई राख्ने गरेर राख्छु। अनि यहाँ लेखिएको विषय अर्थात् यो बिड डाटा सिटमा लेखिएको विषय नै प्रस्ताव हो कि होइन भनेर अनि व्यवसायीको तर्फबाट त्यो नै प्रस्ताव हो कि होइन भनेर भन्ने विषय पनि हामीले अलिकति बुझाइमा एकरूपता ल्याउन आवश्यक परेको छ। र यसमा लेखिएका विषय कानुनभन्दा फरक तर खरिद पदाधिकारीको आवश्यकता अनुसार भएकोमा के हुन्छ भनेको यो प्रश्न, यो चाहिँ के भने हामीलाई खरिदका ऐन र नियमले भनिएको विषय र अनि सार्वजनिक खरिद अनुगमन कार्यालयले नमुना बोलपत्रका आधारमा सीमाङ्कन गरेको विषय भन्दा पनि अब खरिद पदाधिकारीको आवश्यकता त्योभन्दा पनि फरक भयो भनेदेखि मेरो आवश्यकता अनुसारको यो खरिद गर्न लागेको भनेर राखियो भने के हुन्छ भन्ने विषय चाहिँ यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्टको यो बिड डाटा सिटको खण्डले गाइडिङ गर्ने मेजर यो चारवटा सवाल हो।
त्यसैले अब यो चारवटा सवालको पेरिफेरीमा हामी छलफल गर्छौँ। अनि अब यो बिड डाटा सीटमा समावेश गर्नुपर्ने कुराहरू र यस सम्बन्धी कानुनी, यस सम्बन्धी खरिद कानुनको प्रावधान र आधार अनि यसको अभिप्राय कस्तो हुन्छ भनेर हामीले यहाँ दुईवटा पार्टहरूलाई हेर्नुपर्छ। अब म पहिले एउटा चाहिँ हजुरहरूको अगाडि व्याख्या धेरै नगर्ने गरी इन्फर्मेसन टु बिडर्स, यो बोलपत्रदातालाई निर्देशन भन्ने, हामीले निर्देशन भन्ने एउटा कोलुम चाहिँ एउटा विषयहरू राख्छौँ। यसमा अलिक धेरै छ, अलि धेरै विषयहरू रहन्छन्। यसको चाहिँ म टेबल अफ कन्टेन्टको विषयले मात्रै यहाँ उल्लेख गर्छु र त्यसपछि म बिड डाटा सिटमा जान्छु। किनभने बोलपत्रदातालाई चाहिँ बोलपत्र प्रस्ताव आह्वान गर्दाखेरि निर्देशन अथवा अनुरोध, हामीले कतिपय अवस्थामा व्यवसायी अथवा प्रस्तावदातासँग अनुरोध भनेर पनि यस्तो कुराहरूमा ध्यान दिनुहोस्, यस्तो कुरा गरिदिनुहोस् भनेर अनुरोधको हिसाबले पनि राख्छौँ। अब यहाँ चाहिँ निर्देशनको हिसाबले हामीले यो शब्द प्रयोग भएको छ। अब जस्तो प्रयोग भएको छ त्यसै अनुसारको हामीले यहाँ ध्यान दियौँ। यसमा चाहिँ अब बोलपत्रदाताहरूलाई पर्चेजिङ इन्टिटीले अथवा सार्वजनिक निकायले, खरिद गर्न चाहने निकायले मैले के खरिद गर्न खोजेको छु, त्यो खरिद गर्दाखेरि मैले कसरी चाहिँ खर्च व्यवस्थापन गर्छु अथवा स्रोत व्यवस्थापन गर्छु, अनि त्यसपछि आचरणसँग सम्बन्धित व्यवस्थाहरू कस्ता हुन्छन्, व्यवसायको योग्यता कस्तो हुन्छ, अनि त्यसपछि अब आज हामी चाहिँ यो निर्माण र परामर्श सेवाको छलफल गर्दै छैनौँ, हामी आज गुड्ससँग सम्बन्धित मात्रै कुराकानी गर्दैछौँ। अनि त्यसमा चाहिँ आवश्यक परेको वस्तु वा सेवा कस्तो हो, वस्तु र वस्तुसँग सम्बन्धित सेवा कस्तो हो, अनि त्यसको लागि चाहिँ त्यसको बारेमा जानकारी दिलाउनका लागि हामीले त्यो साइटहरू कसरी गर्छौँ यो कुरामा ध्यान दिनुहोस् भनेर भनिएको हुन्छ। त्यस्तै गरी अनि बिडिङ डकुमेन्ट चाहिँ यो ध्यान दिनुहोस् भनेर जनरल कुराहरू लेखिएको हुन्छ। त्यसपछि अर्को चाहिँ बिडिङ डकुमेन्टको कन्टेन्ट हुन्छ। त्यो कन्टेन्टमा चाहिँ के के कन्टेन्ट हुन्छ भने अब यो चाहिँ बिडिङ डकुमेन्ट कुन कुन हुन्छन्, अनि त्यसपछि क्ल्यारिफाई, अब बिडिङ डकुमेन्टमा बिडिङ डकुमेन्ट हाम्रो प्रस्ताव डकुमेन्ट चाहिँ यस्तो हुन्छ भनेर भन्ने, अनि त्यो प्रस्ताव डकुमेन्टको बारेमा म क्लियरिफाई, यदि कसैले क्लियर हुन चाहनुभयो भने क्लियरिफाई गर्न सक्नुहुन्छ र क्लियरिफाई गर्ने तरिकाहरू अवलम्बन गर्न सकिन्छ। जस्तो रिटर्नली तपाईँले क्लियरिफाई माग्न सक्नुहुन्छ अथवा अन the site visit गरेर अथवा अन the office visit गरेर अथवा टेलिफोन कलहरूबाट, इलेक्ट्रोनिक मिन्सहरूबाट कल गरेर बुझ्न सक्नुहुन्छ। अनि अथवा त्यसमा चाहिँ मैले प्रिबिड मिटिङ राखेर विस्तृत रूपमा जानकारी गराउँछु र जानकारी लिन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ भन्ने विषय। अनि त्यस्तै गरी चाहिँ बिड डकुमेन्टमा संशोधन कस्तो अवस्थामा हुन्छ हुँदैन, संशोधन कसरी गर्ने, यस्तो कुराहरूलाई निर्देशन गरिएको हुन्छ, जानकारी दिएको हुन्छ। अनि त्यस्तै गरी बिड प्रिपेरेसनमा अब बिडिङ लागत, अनि त्यसपछि ल्याङ्ग्वेज कस्तोमा, अनि त्यसपछि अब डकुमेन्ट्सहरू कस्तो कस्तो हुनुपर्छ बिडमा, अनि बिड सबमिसन लेटर र प्राइस सेड्युल। अब यसको केन्द्रमा चाहिँ हामीले अफर यहाँनिर हुन्छ, बिड सबमिसन र प्राइस सेड्युल चाहिँ हामीले यस्तो कुराहरूलाई चाहिँ हामीले यहाँ उल्लेख गर्छौँ। त्यो गर्दाखेरि कसरी बोलपत्रदाताले अथवा प्रस्तावदाताले त्यो प्रस्ताव पेस गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अनि त्यस्तै गरी चाहिँ त्यसको विकल्प अहिले म यसको चाहिँ IT के अरे बिड डाटा सिटमा गएर उल्लेख गर्छु। त्यसपछि अल्टरनेट बिड, बिड प्राइसको प्राइस डिस्काउन्टका विषयहरू अफर गर्ने, करेन्सीहरू मुद्राहरूको कुरा गर्ने, अनि त्यसपछि त्यस्तै गरी अरू डकुमेन्टहरू, इसेन्सियल डकुमेन्ट्सहरू का कुराहरू यसरी तयार गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है। अनि त्यस्तै गरी सबमिसन गर्दाखेरि र ओपनिङ गर्दाखेरि बिड डकुमेन्टमा यसरी सबमिसन गर्नुहोस्, यसरी साइन गर्नुहोस्, यो यस्तो कुरा गर्नुहोस् भनेर भन्ने त्यस्तो निर्देशनहरू हुन्छ। त्यस्तै गरी अब इभ्यालुएसन गर्दाखेरि यसरी इभ्यालुएसन हुन्छ। अनि तपाईँले त्यस्तो विषयहरूमा चाहिँ हामीले इभ्यालुएसन गर्ने तरिका यस्तो हुन्छ, तपाईँले त्यो अनुसारको आफ्ना विषयवस्तुहरू उल्लेख गरिदिनुहोस् भनेर भन्ने हुन्छ। अनि भोलि अब एवार्ड गरियो भनेदेखि चाहिँ एवार्ड गर्ने तरिका यस्तो हुन्छ। अनि त्यो एवार्ड भइसकेपछि तपाईँलाई कन्ट्र्याक्चुअल लिएबिलिटी यस्तो हुन्छ, दायित्व यस्तो हुन्छ, यसरी हामीले ध्यान दिनुपर्छ भनेर यस्ता विषयहरू चाहिँ यो बोलपत्रदातालाई निर्देशन गरिएको हुन्छ। बिड डाटा सिट यो बोलपत्रदातालाई दिएको निर्देशनसँग सम्बन्धित हुन्छ। मैले यहाँ यो निर्देशनलाई छोटोमा राख्न खोजेको कुरा यो हो। अब अर्थात् के हो भने यो बोलपत्रदातालाई दिएको जति निर्देशनहरू हुन्छन्, यो निर्देशन सबै प्रकारका मालसामान खरिद गर्दा एकै प्रकारको निर्देशन हुन्छ। यो निर्देशन यहाँ लेखिएको यो निर्देशन एकै, त्यो टेबल अफ कन्टेन्टमा जति भनियो त्यसमा यहाँ जे लेखियो त्यो सबैका लागि एउटै हुन्छ। यसमा चाहिँ कुनै चेन्ज हुँदैन, सबैका लागि एउटै हुन्छ। अब बिड डाटा सिटमा चाहिँ यो दिएको निर्देशन मध्ये मेरो यो खरिदका लागि यो सबै कुराहरू जस्ताको तस्तै लागू नहुन सक्छ, आफ्नो आवश्यकता अनुसार चाहिँ केही थप कुराहरू भन्नुपर्ने हुन्छ। त्यसो भए यो निर्देशनमा थप कुरा चाहिँ के भन्नुपर्छ भनेर त्यो थप कुरा अथवा मेरो यो खरिदसँग सम्बन्धित, यो कन्ट्र्याक्ट आइडीसँग सम्बन्धित, यो माल सामान वा सेवा, त्यो माल सामानसँग सम्बन्धित सेवा प्राप्ति गर्नका लागि चाहिँ यसलाई चिनाउने अथवा बुझाउने अथवा थप विषय चाहिँ के हो, के हुन्छ भनेर भनिएको कुराका लागि चाहिँ हामीले बिड डाटा सिटमा विषयवस्तुहरू उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैले मैले अब आवश्यकता पर्दाखेरि हजुरहरूले अहिले प्रश्न गर्दै जाँदाखेरि चाहिँ अनि यो यसको डिटेल जहाँनिर हामीले कुराकानी गर्छौँ त्यो जनरल प्रोभिजनिङहरू मध्येबाट यसलाई कुराकानी गर्नुपर्ने हुन्छ भनेर मैले सबैभन्दा पहिले सुरुमा हजुरहरूलाई यो बोलपत्रदातालाई कस्तो निर्देशन दिएको हुन्छ भनेर जानकारी गराएँ। अब कोर पार्टमा प्रवेश गर्छु। कोर पार्ट भनेको बिड डाटा सिट। अब बिड डाटा सीटमा जाउँ, योलाई कोर पार्टमा जाउँ। अब कोर पार्टमा चाहिँ हामीले अघि भर्खरै मैले यहाँ हजुरहरूलाई एउटा देखाएको थिएँ, अहिले यहाँ आइटिबी को सिट देखिएको छ होला। अब यो आइटिबी को सिटमा चाहिँ यहाँ जनरल्ली सबै कुराहरू यहाँ लेखिएको हुन्छ। के यो लेखिएको विषयले सबैका लागि एउटै कुराले चाहिँ भ्यालिड भएको छ त? यदि छैन भने के कुरा चाहिँ छैन त भनेर त्यो नभएको विषयहरू चाहिँ आफ्नो यो खरिदसँग सम्बन्धित विषयहरू चाहिँ उल्लेख गर्नुहोस् र त्यसलाई चिनाउनुहोस्, जनाउनुहोस् भन्नका लागि तयार पारिएको फर्म अथवा स्थान हो बिड डाटा सिट। यसरी हामीले बुझ्नुपर्छ। अब यो बिड डाटा सिटमा यहाँ जति बिड डाटा सिटमा जसरी लेख्न भनिएको छ त्यसै गरी लेख्नुपर्छ। अब सबभन्दा पहिले चाहिँ यो इन्भाइटेसन नम्बरहरू राख्नुपर्छ। यसलाई मैले कुनै व्याख्या गर्दिनँ किनभने यहाँ धेरै आवश्यक पनि छैन, कन्फ्युज हुने आवश्यकता पनि छैन। अनि त्यसपछि कुन अफिसको यो खरिद हो भन्ने कुरा पनि कन्फ्युजन त्यस्तो धेरै आवश्यक छैन। अब यो चाहिँ अब मैले एउटा यो आइटिबी 1.1 मा मैले यो आइटिबी 1.1 को चाहिँ अलिकति एउटा मात्रै उदाहरणका लागि यहाँनिर प्रस्तुत गर्छु। आइटिबी 1.1 मा के भनेको छ हेरौँ है त। आइटिबी 1.1 मा चाहिँ यो in connection with the invitation of bids भनेको यो कनेक्सनसँग सम्बन्धित चाहिँ indicate in bid data sheet। अब बिड डाटा सीटमा इन्डिकेट गरे अनुसार पर्चेजरले चाहिँ यो गुड्स एन्ड सर्भिसेसको अब लटहरू, प्याकेज र लट्सहरू हुन्छन्, त्यो कस्तो एउटै प्याकेजमा हुन्छ कि लट्सहरूमा हुन्छ भन्ने कुरा चाहिँ इन्डिकेट गर, बिड डाटा सिटमा इन्डिकेट गर भनेर यहाँ लेखेको रहेछ। त्यसकारण यहाँ लेखेपछि यहाँ जे जे चाहिँ बिड डाटा सिटमा, यो बिड डाटा सिटमा हुन्छ, यो बिड डाटा सिटमा इन्डिकेट गर्नुपर्छ, अनि त्यसपछि यो बिड डाटा सिटमा इन्डिकेट गर्नुपर्छ भनेर यहाँ लेखिएपछि यो 1.1 को लागि चाहिँ म यो खरिदमा के भन्छु भनेर त्यो उहाँ बिड डाटा सिटमा गएर भन्नुपर्ने भयो हो। यस्तै गरी हरेक ठाउँमा चाहिँ यो जनरल प्रोभिजनिङमा बिड डाटा सिटमा उल्लेख भए अनुसार हुनेछ भनेर जे जे लेखिएको छ त्यसका लागि बिड डाटा सिट बनाउने हो। अब यसरी हेर्दा अब यो पहिलो बिड डाटा सिटमा के अरे यो 1.1 मा अब सरी 1.1 ठिक छ। अनि त्यसपछि यहाँ चाहिँ के भने पर्चेजरले अब कन्ट्र्याक्ट एवार्ड गर्दा के अरे सरी यहाँनिर योभन्दा तल्लोमा है 1.1 को आइटिबी 1.1 को यो दोस्रोमा चाहिँ पर्चेजरले यो लट्स प्याकेज र लट इन्सर्ट गर्न सकिन्छ। अब हामीले यो लट कसरी इन्सर्ट गर्ने, यहाँनिर चाहिँ कति एउटै सिङ्गल प्याकेज हो कि, अनि त्यसपछि लटमा हामीले चाहिँ यसको चाहिँ मल्टी प्याकेज हुन्छ कि, अनि त्यसपछि हामीले चाहिँ यो खरिद गर्दाखेरि फरक तरिकाले खरिद गर्छौँ कि भन्नका लागि हामीले दुईवटा विषयलाई आधार दिनुपर्छ यो खरिदमा। यहाँनिर यसमा पहिले नै निर्णय गर्नुपर्छ, पहिले निर्णय भएको हुनुपर्छ, त्यसपछि ल्याएर यहाँ इन्सर्ट गर्ने। त्यो दुईवटा विषय कहाँ चाहिँ हामीले निर्णय गरेको हुनुपर्छ भने खरिद योजना र हामीले खरिद गर्दाखेरि बोलपत्र यो खरिद कसरी गरिन्छ भनेर selection of the procurement method agreements, यसको चाहिँ एग्रिमेन्ट, टाइप्स अफ एग्रिमेन्ट, यो दुईटामा हामीले खरिद योजनामा हामी खरिद सम्झौता कसरी गर्छौँ, कस्तो किसिमको खरिद सम्झौता गर्दाखेरि मेरो काम उपयुक्त हुन्छ भनेर जे निर्णय गरिएको छ त्यसको आधारमा यहाँ प्याकेज र लट इन्सर्ट गर्नुपर्छ, लेख्नुपर्छ। यसको सन्दर्भ चाहिँ के हो भने यसको सन्दर्भ चाहिँ यो लेख्ने सन्दर्भ चाहिँ खरिद योजना नै हो। खरिद योजनामा नै खरिद सम्झौताको तरिका लेखिएको हुन्छ। त्यसकारण यसको सम्बन्ध भनेपछि यहाँ सबभन्दा पहिले नै यो कहाँबाट आउने भयो? खरिद योजनाबाट आउने भयो। खरिद योजनामा हामीले लेखिएको हुन्छ र खरिद योजनामा हामीले कति सिङ्गल प्याकेजमा अथवा सिङ्गल लटमा चाहिँ पर्चेज गर्छौँ कि अथवा मल्टिपल प्याकेजमा प्राप्त गर्छौँ, मल्टिपल लट्समा चाहिँ गुड्स एन्ड सर्भिसेस प्राप्त हुन्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। यसको तल सेड्युल अफ रिक्वायरमेन्ट्सको च्याप्टरमा त्यसै अनुसारको ठाउँ, त्यसै अनुसारका विषयवस्तुहरू हामीले विस्तृतीकरण गर्नुपर्छ। यहाँ चाहिँ सङ्ख्या मात्रै लेख्नुपर्छ। यो यसरी हामी अगाडि जान्छौँ। अब यस्तै गरी एउटा चाहिँ यो विषय यहाँनिर भयो। अब अर्को, अब यो सोर्सको बारेमा मैले यहाँ उल्लेख गरिनँ, किनभने गभर्मेन्टको सोर्स र अर्को स्रोत हुन्छ, त्यसमा त्यति धेरै फरक पनि पर्दैन। अनि त्यसपछि नेसनल बिडिङको लागि अब कुन कुन देशको खरिद गर्ने भन्ने पर्दैन, इलिजिबल कन्ट्री त्यस्तो देख्नु पर्दैन। तर आइसिबीहरूको हकमा चाहिँ अन्तर्राष्ट्रिय बोलपत्रको हकमा अनिवार्य रूपमा लेख्नुपर्छ। यदि अब हामीले गभर्मेन्टले पनि कुनै पर्चेस किन्दाखेरि अब हामी अरू के अरे बहुपक्षीय सम्झौताका पक्ष राष्ट्रहरू पनि हुन्छौँ, ठुला ठुला खरिद गर्दाखेरि कहिलेकाहीँ त्यस्तोमा चाहिँ जस्तो विभिन्न एजेन्सिजहरूले ब्ल्याकलिस्टेड कन्ट्रिज गरेका कन्ट्रीहरूबाट चाहिँ खरिद गर्न नसकिने कुनै विषयवस्तु छन् भने त्यस्तो कुराका लागि इन्डिकेट गर्नुपर्छ। त्यस्तै गरी अब डेभलपमेन्ट पार्टनरको फन्ड प्रयोग गरेकोमा चाहिँ अब त्यो उसले राखेका शर्त हामीले जुन गभर्मेन्टले स्वीकार गरेको हुन्छ त्यो शर्त अनुसारको राख्नुपर्छ। त्योभन्दा बाहेक यहाँ अरू त्यस्तो धेरै कम्प्लेक्सिटी केही हुँदैन। अब थोरै अलिकति कम्प्लेक्सिटी को बारेमा बुझ्दाखेरि यसमा चाहिँ यदि जोइन्ट भेन्चरमा चाहिँ बिडिङ आउने भयो भने, बिडिङ हुने भयो भने कतिवटा पार्टी वा फर्मले चाहिँ त्यो त्यसरी चाहिँ बिडिङ गर्ने जोइन्ट भेन्चरमा कहाँ आउन सक्छ भन्ने विषयलाई चाहिँ हामीले दुईवटा सन्दर्भको आधारमा हेर्नुपर्छ। किन भनेर यसको कानुनी आधार बुझ्नुपर्छ। किन भन्ने कुरालाई चाहिँ कानुनी आधार हेर्नुपर्छ। कि अब जस्तो कतिवटा फर्महरू चाहिँ जेबी हुनसक्छ वा जेबी हुनै सक्दैन, सिङ्गल मात्रै हुन्छ। यदि हामीले यो कुरा चाहिँ आफैले भन्नुपर्छ, यदि जेबी हुन्छ भने म्याक्सिमम नम्बर चाहिँ कति हुन्छ हेर्नुपर्छ। नेपालको अहिलेको खरिद कानुनले त्यस्तो भेन्चरमा चाहिँ जोडिन सक्नेहरू, जेबीमा आउन सक्नेहरूको त्यस्ता पार्टीहरूको सङ्ख्या म्याक्सिमम 3 भनेको छ, म्याक्सिमम 3। तर यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने सब कन्ट्र्याक्ट गरिएको चाहिँ यो 3 भित्र पर्छ कि पर्दैन। अब थुप्रै विवादहरू यसमा आएको छ। यो अब यसमा चाहिँ सब कन्ट्र्याक्ट भनेको चाहिँ अब बाई डिफल्ट बुझ्दा र धेरैवटा डकुमेन्ट्सहरू हेर्दा अनि अभ्यासहरू पनि हेर्दाखेरि यो 3 भित्र जे सब कन्ट्र्याक्टरको सङ्ख्या चाहिँ पर्ने होइन भन्ने नै देखिन्छ हाम्रो नेपालको कानुनको सन्दर्भमा। त्यसकारण सब कन्ट्र्याक्ट भन्ने प्रोभिजनिङ अलिकति फरक हो। मैले यो सब कन्ट्र्याक्टलाई सब कन्ट्र्याक्ट गरियो, कन्ट्र्याक्टमा चाहिँ प्रपोज गरिएको विषय फर्महरू चाहिँ यसलाई जेबीको सङ्ख्या बढ्यो अथवा घट्यो भनेर डिटरमाइन गर्दैन अहिलेको हाम्रो यतिखेरको नेपालको प्र्याक्टिसमा भनेर यहाँ एउटा प्रश्न हुनुपर्ने विषय यो छ। अब दोस्रो चाहिँ के हो भने नेपालमा हुने खरिदमा डेभलपमेन्ट पार्टनरको स्रोत प्रयोग गरेको छ भने त्यसमा चाहिँ यो कतिवटा जेबीको नम्बर चाहिँ कतिवटा फर्महरूसँग जेबी गर्न दिने हो भन्ने विषय चाहिँ अलिकति ओपन छ। त्यसकारण त्यो ओपन के आधारमा छ भने संयुक्त यो एग्रिमेन्ट, बाइल्याटरल एग्रिमेन्टसँग त्यो फन्ड सञ्चालन गर्ने एग्रिमेन्टसँग सम्बन्धित भएर गर्नुपर्छ। अब जस्तो कहिलेकाहीँ कसै कसैले चाहिँ यो म्याक्सिमम् 2 मात्रै भनेको पनि हुनसक्छ, कसैले चाहिँ अहिले त्यो चाहिँ डोमेस्टिक प्रोक्योरमेन्ट रेगुलेसन अनुसार हुन्छ भनेको छ भने 3 भयो। अनि त्यस्तै गरी चाहिँ होइन यो त ओपन हुन्छ भन्यो भनेदेखि ओपन जस्तो 4वटा 5वटा पनि जेबी गरेर आउन खोज्यो भनेदेखि त्यस्तो अवस्थामा दिनुपर्ने हुन्छ। त्यसकारण there is no limit on the number of members in JV केमा डिपी फन्डिङमा। त्यसकारण यसमा चाहिँ अप्सन सेलेक्ट गर्नुपर्छ। त्यो सेलेक्ट गर्ने अप्सनको लागि हामीले त्यसको सम्बन्धित कानुनलाई बुझ्नुपर्छ। त्यसकारण यहाँ नम्बर किन भनेर भन्दाखेरि चाहिँ हामीले जुन कुरा खरिद गर्दैछौँ त्यो खरिद गरेको कानुनले जुन कुरा खरिद गर्न खोज्दैछौँ जुन स्रोतबाट त्यो स्रोत परिचालन गर्ने खरिद प्रक्रिया अथवा खरिद कार्यविधिले के भन्छ त्यसै अनुसारको लेख्नुपर्छ। त्यसकारण हामी यहाँ डेभलपमेन्ट पार्टनरको फन्ड पनि प्रयोग गरेर थुप्रै खरिद गर्छौँ। त्यस्तोमा अब नेपाल सरकारको कानुन र यो दुईटा कानुन अलिकति फरक भयो भनेदेखि हामीले चाहिँ यहाँ प्रिफर गर्छ डेभलपमेन्ट पार्टनरको कानुन, डेभलपमेन्ट पार्टनरको प्रोक्योरमेन्ट गाइडलाइन चाहिँ अलिकति त्यसमा चाहिँ ओभररुल हुन्छ, के अरे सरी प्रिफर हुन्छ भन्ने कुरा यसमा बुझ्नुपर्छ। अब त्यस्तै गरी चाहिँ अन्ततिर यसमा त्यति धेरै समस्या छैन, समस्या नभएकोमा सामान्य किसिमले लेख्नुपर्छ भन्ने कुरालाई मैले यहाँ धेरै अहिले थप व्याख्या गरिनँ। अनि त्यसपछि एउटा चाहिँ फरेन बिडरहरूको बिड सबमिसन, अब यहाँ बिड सबमिसनको टाइमहरूमा यसलाई पनि मैले अलिक त्यति धेरै प्रिफर गरिनँ। यसमा चाहिँ एकै किसिमको कुराकानी आउँछ, कसैको त्यस्तो कन्फ्युजन आयो भने मात्रै कुरा गरौँला। अब यहाँ त्यस्तै गरी चाहिँ goods and related services to be supplied from the following countries are not eligible भन्ने कुरा पनि मैले यहाँ धेरै गरिनँ, अघि नै माथि उल्लेख गरिसकेँ। यो ठाउँ ठाउँमा त्यसलाई लेख्नुपर्छ भन्ने हो। अब सबैभन्दा धेरै प्रभाव पार्ने विषय चाहिँ बिडिङ डकुमेन्टमा हुन्छ। बिडिङ डकुमेन्ट अनि त्यस्तै गरी सी र डीमा पनि यस्तै गरी बढी प्रभाव पार्ने विषय हुन्छ। यो पहिलो चाहिँ के भने आफ्नो सूचना लेख्ने, यो चाहिँ खरिद गर्ने अफिस कुन हो भन्ने हो, यो आफूले आफ्नो विषय लेख्ने हो। यसमा पनि मैले अहिले चर्चा गरिनँ। अब चर्चा यहाँनिर गरेँ, यहाँ हरियो रङ लगाएको विषयलाई चर्चा गरेँ। यो इन्फर्मेसन टु बिडरको 8.1 मा चाहिँ क्लेरिफाई माग्ने, माग्न पाउने, माग्न सक्छ भन्ने विषय लेखेको छ। त्यो विषय लेखेकोमा कोही पनि प्रस्तावदाताले अथवा सम्भावित प्रस्तावदाताले, प्रस्तावदाता भनेको आबद्ध भएर त्यसमा म खरिद गर्न प्रस्ताव गर्न रेडी भएँ भनेर जोडिसकेको पनि हुनसक्छ, जो नजोडिएको पनि हुनसक्छ। हो, यस्तोमा सम्भावित प्रस्तावदाताहरूले कुनै पनि प्रश्नहरू गर्यो भने त्यो प्रश्नको एन्सर दिनुपर्छ। यो एन्सर चाहिँ, त्यस्तो एन्सर चाहिँ क्लेरिफाई गरिदिनुपर्छ no later than the 10 days prior to the deadline। 10 भनेको मतलब बिड सबमिट गर्ने अन्तिम 10 दिनभन्दा अगाडि नै चाहिँ एन्सर गरिदिनुपर्छ भनेर भनिएको छ। अब यसको अभिप्राय यहाँ बुझ्नुपर्छ। यसको अभिप्राय के हो भने आफूले क्लियरिफाई गरिसकेपछि उसलाई प्रिपरेसनको सफिसियन्ट टाइम दिनुपर्छ भनेर भनेको हो। त्यसकारण 10 दिन अगावै भनेपछि 30औँ दिन, 31औँ दिनमा चाहिँ त्यो बिड डकुमेन्ट चाहिँ खोलिन्छ र लास्ट डेट अफ सबमिसन हुन्छ भनेपछि 21औँ दिनभन्दा अगाडि, बिड ओपनिङको 21औँ दिनभन्दा अगाडि नै चाहिँ त्यो एन्सर गरिसक्नुपर्छ है। त्यसकारण उसले पाएको एन्सरका आधारमा आफ्नो बिजनेस भ्यालु अथवा आफ्नो एप्रोप्रिएटनेसलाई टेस्ट गरेर, कम्पिटेटिभ भ्यालुलाई टेस्ट गरेर, कम्पिटेटिभ अपर्च्युनिटीलाई टेस्ट गरेर अनि व्यवसायीले टेन्डर सबमिट गर्छ भनेर भन्नका लागि यो व्यवस्था राखिएको हो। यो ठाउँमा यो हरियोमा चाहिँ अब हाम्रो नेपालको त्यहाँ चाहिँ उतातिर इन्फर्मेसन टु बिडरमा के लेखिएको छ भने त्यसमा चाहिँ कति समयमा क्ल्यारिफाई गर्नुपर्छ बिडिएसमा स्पेसिफाई गर भनेको छ। अब यहाँ पिपिएमको डकुमेन्टले यहाँ 10 दिन भनेर दसैँ गिट्याली गरेको छ। त्यस कारण त्यहाँ 3, 5 days, 3 days, 15 days यस्तो गर्ने हामीसँग अप्सन नै छैन। त्यसकारण हामीले यो चाहिँ 10 डेजलाई कम्पलसरी मान्नुपर्छ। त्यसैले यो विषय चाहिँ हामी एउटा यहाँ मैले हाइलाइट गरेको। अनि अर्को विषय चाहिँ प्रिबिड मिटिङ चाहिँ गर्न पनि सकिन्छ, नगर्न पनि सकिन्छ, तर आवश्यकता अनुसार हो, कस्तो विषयमा राख्ने कस्तो विषयमा नराख्ने आफूले ध्यान दिन सकिन्छ। अब यहाँ मैले हजुरहरू सबैजनालाई यो प्रिबिड मिटिङ राख्नु नै राम्रो हुन्छ भनेको रेगुलर आइटम्सहरू र सानातिना आइटम्सहरू खरिद गर्दाखेरि प्रिबिड मिटिङ नराख्दाखेरि पनि त्यत्रो धेरै केही फरक पर्दैन, किनभने त्यहाँ व्यवसायी पनि नोन हुन्छ, बजार पनि, अनि त्यो चाहिँ रेगुलर सर्भिसेसहरू अथवा जेनेरिक सर्भिसेसहरू हुन्छ, जेनेरिक आइटम्सहरू हुन्छ। अनि व्यवसायीहरू पनि जनरल्ली कम्पिटेटिभ व्यवसायीहरूको सङ्ख्या उपस्थिति पनि प्रशस्तै हुन्छ। अनि पर्चेजर अथवा खरिदकर्तालाई पनि वस्तु वा सेवाको गुणस्तर र अनि त्यसपछि त्यसको समय, लाभ, लागतको बारेमा जानकारी हुन्छ। त्यस्तो अवस्थामा त्यसको अवस्थामा सबै अलमोस्ट जानकार छ, त्यस्तो अवस्था नराख्दा पनि हुन्छ, तर अन्य अवस्थामा राख्नु नै राम्रो हुन्छ, राख्नेतिर नै ध्यान दिनुपर्छ। यहाँनिर यो हुन्छ। अनि अर्को एउटा चाहिँ यो बिड प्रिपेरेसन गर्दाखेरि ल्याङ्ग्वेजको कुरा उल्लेख गर्नुपर्छ भनेर हाम्रो यहाँ चाहिँ डकुमेन्टले पनि भनेको छ। ल्याङ्ग्वेज गर्दाखेरि नेपालीमा सबमिट गर अथवा इङ्ग्लिसमा सबमिट गर अथवा नेपालीमा इङ्ग्लिस दुवैमा सबमिट गर अथवा एउटामा मात्रै सबमिट गर भन्ने कुरा लेख्नुपर्छ। अब यहाँ चाहिँ हाम्रो डकुमेन्टले चाहिँ के भनेको छ भने यो 1S2E को डकुमेन्टलाई मैले यहाँ आधार मानेर उल्लेख गरेको हुँदा यो डकुमेन्टको हकमा चाहिँ नेपाली अथवा इङ्ग्लिसमा गर्न सकिन्छ भनेको मतलब नेपालीमा पनि गर्न सक्छ, इङ्ग्लिसमा पनि गर्न सक्छ भनेको हो। त्यस कारण हामीले दुईटै हिसाबले गरिएको डकुमेन्ट स्वीकार्य हुन्छ, तर यसमा ल्याङ्ग्वेज चाहिँ यो दुईटा ल्याङ्ग्वेज बाहेक अरू ल्याङ्ग्वेजलाई चाहिँ प्रिफर गरिँदैन भनेर यसरी हामीले यहाँ ध्यान दिनुपर्छ। अब यो ल्याङ्ग्वेज के भने नि यसको यो यहाँ उल्लेख गर्न खोजेको कुरा के हो भने ल्याङ्ग्वेज बिड डकुमेन्टमा किन भन्नु पर्यो भने जस्तो हामीले डोमेस्टिक ल्याङ्ग्वेज अथवा नेसनल ल्याङ्ग्वेज अथवा नेपाली भाषामा बोलपत्रका आजाद भइदिएदेखि हाम्रा धेरै कुरा समाधान हुन्छन् भनेर हामी सबैले भनेका, हामी सबैले महसुस गरेका छौँ। त्यसैले त्यो महसुस गरेको विषय चाहिँ हाम्रो कानुनले पनि प्रिफर नै गरेको छ है। र सम्भव भएसम्म बोलपत्रका आजाद नेपाली भाषामा नै तयार गर्नुपर्छ आइसिपी बाहेक।
र अनि विशेष अवस्थामा आवश्यक पर्ने बाहेक सबैलाई चाहिँ प्रिफर्ड ल्याङ्ग्वेज चाहिँ नेपाली नै हो भनिएको छ। तर हाम्रो अधिकांश बोलपत्रका आजादहरू नेपाली ल्याङ्ग्वेजमा छैनन्, त्यस्तो भनिएको हो। अब यसपछि यहाँनिर चाहिँ एडिसनल डकुमेन्ट्सहरू चाहिँ यदि आवश्यक पर्छ भने एडिसनल डकुमेन्टहरू चाहिँ त्यहाँनिर सबमिट गर्नुपर्छ भनेर हामी यहाँ ओपनली ठाउँ राखेको छ। ओपनली हामी पर्चेजरले, कार्यालयले आफूले राख्न सक्छ। अब यहाँ चाहिँ एडिसनल डकुमेन्ट के के एडिसनल डकुमेन्ट राख्न सक्छ भन्दाखेरि के के डकुमेन्ट भन्ने त्यस्तो कुनै लिस्ट छैन। जस्तो उदाहरणको लागि म्यानुफ्याक्चरर्स अथोराइजेसन भयो, अब अरू के, अरू जे पनि माग्न पाइन्छ भनेपछि माग्न पाइन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा, यहाँ थप्न पाइन्छ। अब यहाँ थप्न पाइँदाखेरि यो एडिसनल डकुमेन्टभन्दा अगाडिको यो 12.2 को एचमा हेरौँ है, 12.2 को एचमा यहाँनिर यसलाई चाहिँ मैले 12.2 को एचमा यही कुरा देखाएँ। यहाँ चाहिँ अलिकति मैले यो अल्फाबेटिकल्ली यहाँनिर थोरै यो 12.2 को एचमा यो एच यहाँनिर हेऱ्यो भने त यसमा चाहिँ ABCDEFGHE यहाँ एनी, यो any other document चाहिँ यो पिपिएमको डकुमेन्टमा उल्लेख भए अनुसारको यो लास्टमा लेखिएको छ। अब यहाँ योभन्दा अगाडिको यो अरू विषय चाहिँ यो चाहिँ यो नम्बरमा भएकोमा यसरी राख भनेर पहिल्यै किटानी गरिदिएको छ। यति किटानी गरिदिएको भन्दा बाहेक अरू डकुमेन्ट पनि राख्न सक्छ भनेर भनेको छ। अरू डकुमेन्ट पनि जे पनि राख्न हुन्छ, तर ध्यान दिनुपर्ने विषय के हो भने यहाँ त्यस्ता डकुमेन्टहरू राख्दाखेरि के फेयरनेस हुन्छ कि हुँदैन। हामीले चाहिँ यसलाई फेयरनेस चाहिँ हामीले फेयरली यसले चाहिँ स्वच्छ प्रतिस्पर्धा कसैलाई रोक्न खोजेको त होइन नि भन्ने कुरामा चाहिँ त्यसलाई जस्टिफाई गरेर राख्नुपर्छ। दोस्रो कुरा क्वालिटीलाई चाहिँ एस्योर गराउनलाई यो आवश्यक नै हो, यो भएन भने क्वालिटी एस्योर हुन सक्दैन भन्ने कुराको कारण लेख्नुपर्छ। तेस्रो चाहिँ भ्यालु अफ मनीको कारण लेख्नुपर्छ। त्यस्तै गरी अरू कुनै कुरा भयो भने त्यस्तो कुरा लेख्नुपर्छ। त्यसकारण राख्ने भन्दैमा, जे पनि राख्ने भन्दैमा, अधिकार छ भन्दैमा यसमा चाहिँ कार्टेलिङ गर्न अथवा मिसप्र्याक्टिस हुन दिने गरी चाहिँ यहाँनिर डकुमेन्टहरू लिस्टेड गर्नु हुँदैन। जस्तो अब म उदाहरणको लागि एउटा व्यवहारमा परेको उदाहरण, केही समय अगाडि, धेरै यो चाहिँ केही समय भनेको एक वर्षको हाराहारीमा एउटा बिड ओपन हुँदाखेरि यहाँ डकुमेन्ट कस्तो डकुमेन्ट मागिएको रहेछ भने 3 महिनाको बिचमा यति भ्यालु बराबरको र यति क्वान्टिटी बराबरको गुड्स सप्लाई, यो यस्तो किसिमको सिमिलर गुड्स सप्लाई गरेको एक्सपिरियन्स पेस गर्नुपर्नेछ भनेर भनिएको रहेछ 3 महिनाभित्रमा, 90 डेज, विदिन 90 डेज। अब त्यो हो, त्यो विदिन 90 डेज अनि पछि चाहिँ बिड सबमिसन गर्ने पिरियडमा र अरूहरूको गुनासो पनि आउँदाखेरि चाहिँ त्यो सिङ्गल बिडर, एउटा मात्रै बिडरको त्यो क्वालिटी, त्यो क्वालिफिकेसन रहेछ भनेको एउटा मात्रै बिडरले एउटा मात्रै एजेन्सीलाई त्यति क्वान्टिटी बराबरको सप्लाई गरेको रहेछ, अरू त्यति त्योभन्दा बाहेक अर्को रहेनछ भनेपछि यहाँनिर चाहिँ त्यति एउटा ल्याङ्ग्वेज लेखिएको कारणले गर्दाखेरि त त्यो त एकदम चाहिँ भेन्डर स्पेसिफिक प्रयोजनको लागि लेखिएको ल्याङ्ग्वेज भयो नि हो। त्यसरी लेख्नु हुँदैन। त्यसकारण यो चारवटा विषयमा एकदमै ध्यान दिनुपर्छ। यो चाहिँ हामीले यहाँनिर यो चारवटा विषयमा ध्यान दिनुपर्छ भन्ने कुरामा मैले यहाँ हजुरहरूलाई उल्लेख गरेँ। र यही कुरा चाहिँ यसैको सम्बोधन चाहिँ 12.2 को जुन कुरा छ त्यस्तै किसिमको सम्बोधन चाहिँ यहाँनिर पनि हामीले ध्यान दिनुपर्छ। जस्तो अब प्राइस अफर गर्दाखेरि पनि प्राइस अफर गरियो र त्यसको लागि चाहिँ त्यो आफ्नो प्राइसलाई चाहिँ जस्टिफाई गर्नका लागि एडिसनल डकुमेन्ट इन्सर्ट गर्नुहोस्, राख्नुहोस् भनेर भनिएको हुन्छ। हो, यस्तो कुराहरूमा, यो दुईटै कुराहरूमा चाहिँ हामीले यो स्वच्छता, गुणस्तरीयता अनि त्यसपछि भ्यालु अफ मनीको बारेमा र त्यस्तै अरू कुनै त्यस्तो छ भने त्यस्तो जस्टिफाई गर्नुपर्छ। यो तिनवटा कुराको जस्टिफाई चाहिँ कारण चाहिँ अनिवार्य रूपमा यो कारणले लेखेँ भनेर प्रष्टसँग भन्नुपर्ने हुन्छ। यहाँ लेख्ने भनेको यो हो। हामीले चाहिँ जस्तो अब व्यवसायीलाई प्रिफर गर्ने गरी अथवा कसैलाई रोक्ने गरी प्रावधानहरू लेखिन्छ अरे, लेख्ने हुन्छ अरे भन्ने कुराहरू यस्तो थाहा सुनेका, सोधेका, बुझेका हुन्छौँ। यस्तो लेख्ने र बुझ्ने ठाउँ यहाँनिर हुन्छ। अब यस्तै गरी अब म अरू चाहिँ केही हाइलाइटिङ कुराहरू देखाउँछु अहिले, जसरी यो व्याख्या गरेँ अरूमा। अब अल्टरनेट बिडमा अल्टरनेट बिड्सहरू हामीले चाहिँ इन्सर्ट गर्नु पर्यो भनेदेखि कसरी व्यवस्थापन गर्छु मैले भन्ने कुरामा ध्यान दिएर अल्टरनेट बिडको बारेमा उल्लेख गर्नुपर्छ। यस्तो अल्टरनेट बिडलाई चाहिँ वैकल्पिक चाहिँ दुईटा सन्दर्भमा हुन्छ। एउटा चाहिँ कुनै इनोभेसन जसको बारेमा म जानकार छुइनँ, त्यस्तो प्रभावकारी हुन्छ भने त्यो पनि भन्नुहोस्, अथवा प्रभावकारी त्यस्तो विषयलाई अल्टरनेट बिडमा ल्याइजान सकिन्छ। अब यहाँ चाहिँ अल्टरनेट बिडमा ध्यान दिनुपर्ने कुरा के हो भने सबै अल्टरनेट प्रस्तावहरू, वैकल्पिक प्रस्तावहरू मूल्याङ्कन गरिँदैन। यहाँ यो मूल्याङ्कन गरिँदैन। त्यो अल्टरनेट प्रस्ताव उसले दिन सक्छ, तर त्यो अल्टरनेट प्रस्ताव चाहिँ आफूलाई आवश्यक परेको आवश्यकतासँग चाहिँ डिफर गरेर, त्यो पहिलाको आफूले खोजेको पर्फर्मेन्ससँग चाहिँ डिफर गर्ने खालको चाहिँ अल्टरनेट प्रस्ताव स्वीकार्य हुँदैन। त्यस्तो प्रस्ताव मूल्याङ्कनमै पनि जाँदैन, यो कुरा ध्यान दिनुपर्छ। र अनि सबैले पेस गरेका अल्टरनेट प्रस्ताव मूल्याङ्कन हुँदैन। के कसको मात्रै मूल्याङ्कन हुन्छ भने जो चाहिँ सब्सटेन्सियली लोएस्ट बिडर हुन्छ, सब्सटेन्सियली रेस्पोन्सिभ भएको बिडर हुन्छ, त्यो बिडरको चाहिँ पहिलो बिडरको प्रस्ताव मात्रै, अल्टरनेट प्रस्ताव मात्रै चाहिँ इभ्यालुएसन हुन्छ। अनि त्यो इभ्यालुएसन भएपछि अल्टरनेटले आफूलाई यो चाहिँ पर्फर्मेन्स हामीले तोके अनुसारको पर्फर्मेन्स प्राप्त हुन्छ भने त्यसको मात्रै मूल्याङ्कन हुन्छ। त्यसैले हामीले यहाँ चाहिँ अल्टरनेट बिड पर्पोज गर्नको लागि डराउनु पनि पर्दैन भन्ने सन्दर्भमा हामीले यहाँनिर यो कुरा गरिएको। तर अल्टरनेट बिड पर्पोज गरेकोमा पर्पोज गरिसकेपछि त्यसको मूल्याङ्कन गर्ने क्षमता पनि आफूले सँगसँगै राख्नुपर्छ। यो यहाँनिर अलिक बढी ध्यान दिने विषय र त्यही कारणले यो मूल्याङ्कन गर्ने क्षमतामा अलिक आफू कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि अधिकांशमा अल्टरनेट बिड पर्पोज गरिएको हुँदैन, गर्ने अभ्यास गर्नु गरिँदैन। यस्तो कुरा हामीले ध्यान दिनुपर्छ। अब यति मैले भनिसकेपछि अरू चाहिँ म सामान्य हिसाबले मात्रै उल्लेख गर्छु। त्यस्तै गरी प्राइस एडजस्टमेन्ट दिने कि नदिने, दिने भए फर्मुला कुन फर्मुला कसरी हुन्छ, अनि त्यस्तै गरी चाहिँ खरिद गर्ने समय कुन हुन्छ। अब खरिद गर्ने समयका लागि एकदमै खरिद गर्ने समय छिटो पनि राम्रो हुँदैन, ढिलो पनि राम्रो हुँदैन, एकदम एक्चुअल रियल टाइममा चाहिँ खरिद गर्नुपर्छ। अनि त्यसपछि त्यसको चाहिँ एक्सेप्टिङ अर्ली पिरियड र एक्सेप्टिङ लेट पिरियडको बारेमा हामीले यहाँनिर उल्लेख गर्नुपर्छ भनेर भनिएको हो। अनि त्यस्तै गरी चाहिँ अब यहाँ एउटा विषय अप्सनमा है, यसमा चाहिँ एउटा अप्सनको कुरा गर्दाखेरि हामीले विभिन्न जस्तो म्यानुफ्याक्चरर अथोराइजेसन चाहिँ लिने कि नलिने, त्यो लेटर राख्ने कि नराख्ने भन्ने कुरामा ध्यान दिने जम्मा चारवटा सन्दर्भलाई ध्यान दिनुपर्छ। पहिला यो शब्दलाई बुझौँ, त्यो अप्सनलाई बुझौँ। अप्सनमध्ये पहिलो अप्सन के भने अफ the shelf आइटम्सहरू भनेको मतलब चाहिँ जनरल आइटम्सहरूका लागि चाहिँ म्यानुफ्याक्चर अथोराइजेसन लेटर राख्न हुँदैन, राख्न आवश्यक पर्दैन भनेर यसलाई चाहिँ डकुमेन्टले नै गाइड गरेको छ। हो, त्यो कुरामा ध्यान दिनुपर्छ। त्यस्तोमा नराख्ने, not required भनेर लेख्ने। अनि हाई भ्यालु र टेक्निकली कम्प्लेक्स आइटम छ भनेदेखि अनि त्यसको चाहिँ म्यानुफ्याक्चर अथोराइजेसन लेटर आवश्यक पर्छ भनेर लेख्ने होइन। अनि त्यसपछि अब म्यानुफ्याक्चर लेटर चाहिँ समग्रमै त्यो गुड्स एन्ड सर्भिसेसमा चाहिँ हामीले खरिद गर्न लागेकोमा मल्टी आइटम्सहरू छन् भने, एकभन्दा धेरै आइटम्सहरू छन् भने सबै आइटमका लागि हामीले म्यानुफ्याक्चर अथोराइजेसन लेटर नमाग्न पनि सक्छौँ। त्योमध्ये केही सेलेक्टेड आइटम्सहरूका लागि मात्रै, अलिकति कम्प्लेक्स हाई भ्यालु र टेक्निकली कम्प्लेक्स आइटम्सहरूका लागि मात्रै यी आइटमको चाहिँ म्यानुफ्याक्चर अथोराइजेसन लेटर चाहिन्छ भनेर डिस्टिङ पनि गर्न सक्छौँ। यो तेस्रो अप्सन हुन्छ। अर्को चौथो विषय पनि हामीले ध्यान दिनुपर्छ। यो बिडिङ डकुमेन्टमा यहाँ क्लियरली गाइड गरेको छ। अब यस्तो अवस्थामा चाहिँ कतिपय अब जस्तो कम्प्युटर भयो, अनि भेहिकल सर्भिसेसहरू भयो, मेसिनहरू भयो, हो यिनीहरू चाहिँ यिनीहरूले सर्भिस चाहिँ सधैँभरि अलिक राम्ररी चलाओस् भन्नका लागि वारेन्टी चाहिँ हामीले माग्ने गरिन्छ। अब माग्नुपर्छ, माग्न सकिन्छ। अब त्यो वारेन्टीको सन्दर्भलाई हामीले थाहा पाउनुपर्छ, के के कस्तो कुराहरूले चाहिँ त्यो वारेन्टीलाई वारेन्टी यदि चाहिँ त्यसमा भनिएको कुरा भएन भनेदेखि त्यो चाहिँ एस्योर गर्ने तरिका के हुन्छ, अथोराइजेसन डिलर कता छ, के छ, कसरी हुन्छ, अनि त्यसपछि अन the delivery पोइन्ट्समा नै सर्भिस प्रोभाइड गर्ने गरी वारेन्टी हो कि अथवा सर्भिस सेन्टरले चाहिँ त्यो दिने हो कि, रिप्लेसमेन्टको पिरियड के हो, रिप्लेसमेन्ट पुरै हुने कि न, अनि त्यसपछि होइन त्यसलाई चाहिँ मेन्टेनेन्स गरेर त्यसलाई सञ्चालन गर्ने हो। यस्तो विषयहरूलाई यकिन गर्ने विषय चाहिँ वारेन्टीमा राखिन्छ। अब यसमा हामीले यो वारेन्टीको सन्दर्भमा एउटा मात्र कुरा मैले यहाँ थप भने, यो म्यानुफ्याक्चरर अथोराइजेसन लेटर र वारेन्टिजमा निश्चित विषयवस्तुहरू फरक छन्, निश्चित विषयवस्तुहरू फरक छन्। त्यही भएर यो तल रातोमा लगाइएको कुरा वारेन्टीले चाहिँ के गर्छ भने त्यो वस्तु वा सेवाले पोस्ट सर्भिसेस चाहिँ एस्योर गराउनका लागि post purchasing services, purchase गरिसकेपछिको पछाडिको सेवालाई एस्योर गराउनका लागि मद्दत गर्छ। अब म्यानुफ्याक्चर अथोराइजेसनले चाहिँ प्री भनेको पहिले नै त्यो गुड्स एन्ड सर्भिसेसको क्वालिटी कन्ट्रोल राम्रो छ र त्यो चाहिँ एकदमै अलिक अथेन्टिक हुन्छ र यसले चाहिँ यो खरिद गर्दाखेरि यो विश्वसनीय खरिद हुन्छ भनेर पूर्व विश्वसनीयताका लागि यसले प्रभाव पार्छ। यसरी हामीले ध्यान दिनुपर्छ। यस्तै गरी अरू विषयहरू, अब एजेन्ट विदेशी प्रस्तावदाता भयो भने नेपालको एजेन्टको बारेमा लेख्नुपर्छ। अनि त्यसपछि बिड भ्यालिडिटी पिरियड 90 दिन अथवा 120 दिन कति चाहिन्छ त्यो कुरा लेख्नुपर्छ। अब यसमा बिड भ्यालिडिटी पिरियडमा केही कुराहरू म हजुरहरूलाई यहाँ उल्लेख गर्छु। बिड सेक्युरिटीको प्रयोजन भनेको के हो भने यो 90 दिनभित्र अथवा 120 दिनको चाहिन्छ भन्यो भने यति अवधिभित्रमा चाहिँ खरिदका सम्पूर्ण प्रक्रिया सकिसकेर सम्झौता भएर खरिद कार्यान्वयनमा गइसक्छ भनेको हो। त्यसकारण यो चाहिँ अनि त्यो व्यवसायीले प्रस्ताव गरेको विषय पनि चाहिँ यो यति पिरियडका लागि मात्रै मेरो यो प्रस्ताव हो है, त्योभन्दा पछाडि तपाईँ अफिसले फरक कुरा गर्नुभयो भने म स्वीकार गर्न सक्छु, स्वीकार नगर्न सक्छु भन्ने अर्थ लाग्छ है। यो कुरा ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ यो 90 र 120 दिन भनेको चाहिँ कन्ट्रोलका लागि हो। प्लस यसमा अब तल्लो अर्को 21.1 र 21.2 को कुराहरूलाई हामीले यहाँ 21.1 को कुरालाई हेरौँ। यसमा के हुन्छ भने यो चाहिँ प्लस 30 डेज चाहिँ म्यानेजमेन्ट पिरियडका लागि आवश्यक पर्छ है। त्यस कारण यो प्लस 30 डेज भनेको 90 दिन भए 120 दिनको बिड सेक्युरिटी आवश्यक पर्यो। 120 दिनको भ्यालिडिटी पिरियड हो भनेदेखि 120 दिन प्लस 30 डेज म्यानेजमेन्ट पिरियड गर्दाखेरि 150 दिनको बिड भ्यालिडिटी पिरियड आवश्यक पर्यो। त्यसैले यो 90 दिन र 120 दिनको अर्थ र 30 दिनको अर्थ मैले यहाँनिर बुझाएँ। अब यो क्यालकुलेसन गर्ने, एमाउन्ट क्यालकुलेसन गर्ने कुराहरू चाहिँ अहिले यहाँ हजुर हामीले धेरै अभ्यास गरिसकेका छौँ, त्यसमा त्यति धेरै जान्न। अब अर्को इम्पोर्टेन्ट कुरा के छ भने क्यास डिपोजिट, त्यो बिड सेक्युरिटीका लागि, बिड सेक्युरिटीको लागि ब्याङ्क चाहिँ ब्याङ्कबाट सेक्युरिटी लेटर ल्याएको छैन, तर क्यास नै ल्यायो भने त्यो स्वीकार गर्न हुन्छ कि हुँदैन भनेर अहिले पछिल्लो चरणमा पनि धेरैजनाले म्यासेजमा लेखिराख्नु भएको थियो, क्यास ल्यायो भने स्वीकार गर्न हुन्छ भन्ने कुरा चाहिँ हुन्छ भने कानुनमा कहाँ छ भनेर धेरैजनाले भन्नुभएको थियो। त्यसकारण मैले कानुनमा कहाँ छ भन्ने कुरालाई बिड डकुमेन्टको यहाँनिर लेखेँ। र यसको चाहिँ फर्दर प्रोसेस कम्प्लिट गर्नुपर्छ, फर्दर प्रोसेस कम्प्लिट गर्नुपर्छ भनेको चाहिँ यो फर्दर प्रोसेस कम्प्लिट गर्नुपर्छ भन्नेको विषय यहाँ छ। क्यास आयो भने त्यसलाई चाहिँ अब आफैले अफिसले नै क्यास लिने हो भने स्लिप दिनुपर्छ, नगदी रसिद दिनुपर्छ, अनि त्यसपछि ब्याङ्कमा लगेर डिपोजिट गर्नुपर्छ अथवा क्यास ब्याङ्कमा डिपोजिट गरेर यो ब्याङ्क खातामा डिपोजिट गरेको त्यो क्यास चाहिँ त्यसको ब्याङ्क डिपोजिटको स्लिप राखियो भने पनि त्यसलाई चाहिँ बिड सेक्युरिटीको रूपमा ट्याक्कै स्वीकार गर्न मिल्छ। अब त्यस्तै गरी अरू साइनिङका कुराहरू छन्, अनि त्यसपछि कस्तोमा इजिपी गर्ने, कस्तोमा अर्को गर्ने भन्ने विषयहरू छन्। यो एकदम जनरली आफूलाई आवश्यकता अनुसार यहाँ लेख्दै जानुपर्छ। अनि त्यसपछि अब यहाँ चाहिँ केही सवालहरू छन्, दुईवटामा यहाँनिर केही सवालहरू छन्। यो दुईवटा सवाल मध्येमा म एउटा सवालको बारेमा उल्लेख गर्छु। बिड ओपनिङ गर्ने प्लेस पनि उल्लेख गर्नुपर्छ, कहाँनिर बिड ओपन हुन्छ भन्ने कुराहरूलाई त्यो चाहिँ सबैलाई पहिले नै सुरुमै जानकारी गराउनुपर्छ। अनि त्यसपछि अब यो चाहिँ सवाल, अर्को एउटा सवाल चाहिँ के छ भने अहिले इजिपीको सन्दर्भमा बिड ओपन गर्दाखेरि अन्तिम दिन चाहिँ सार्वजनिक बिदा पऱ्यो भनेदेखि ओपनिङ डेट चाहिँ त्यसको एक दिन पछाडि हुन्छ, खुलेको दिन हुन्छ भनेर भनिएको छ, त्यो हुन्छ नै। तर कहिलेकाहीँ हामीले कम्प्लेक्सिटी भएको कुरा कस्तो हुन्छ भने सार्वजनिक बिदा हुन्छ, तर पहिले सेड्युल सार्वजनिक बिदा जति त्यसमा सिस्टममा एकदम डिटरमाइन हुन्छ, त्यस्तो अवस्थामा लगत्तै एउटा इजिपी ई बिडिङ सिस्टममा चाहिँ इजिपी अटोमेटिकल्ली सिफ्टेड हुन्छ गरी नै अभ्यास गरी चाहिँ सिस्टम राखेको हुन्छ। तर अल अफ सर्टेन चाहिँ भोलिको बिदा आज जारी हुन्छ, आज घोषणा हुन्छ हो। यस्तो यस्तोमा चाहिँ अब मेन्युअली सिफ्ट गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यस्तोमा चाहिँ त्यस्तो अवस्था आइपरेकोमा यथासमयमै पिपिएमको एडमिनिस्ट्रेटरसँग आफ्नो निकायले सम्पर्क राखिहाल्नुपर्छ। यी र यस्ता विषयहरू हुन्छन् र त्यस्तै गरी अब इभ्यालुएसन क्राइटेरियाहरूको विषयहरू हुन्छ। अरू म पछि हजुरहरूलाई थप कुरा छलफलको माध्यममा भनौँला। अब यति मैले यहाँसम्मको राखिसकेपछि अब अन्तिममा चाहिँ अब हामीले कानुनमा गर्नुपर्ने सुधारको विषयमा चाहिँ कानुनमा त्यत्रो धेरै बिड डाटा सिटमा सुधार गर्नुपर्ने विषय चौपट्ट धेरै छैन। किन चौपट्ट धेरै छैन भने हामीले जसरी बिड कानुनमा चेन्ज गर्छौँ त्यसका कुराहरूलाई बिड डाटा सिटमा ल्याउने हो। त्यसकारण बिड डाटा सिटकै लागि चाहिँ कानुनमा धेरै सुधार गर्नुपर्ने विषय छैन, तर व्यवहारमा अभ्यासमा सुधार गर्नुपर्ने विषय छ। अभ्यासमा सुधार गर्नुपर्ने विषय चाहिँ मुख्य विषय के हो भने बिड डाटा सिटमा बिड इन्फर्मेसन भर्न पहिले लाग्ने होइन, पहिले चाहिँ बिड डाटा सिटमा आवश्यक पर्ने विषयका लागि कार्यालयले खरिदका अरू पूर्व तयारी चाहिँ गरिसक्नुपर्छ। पूर्व तयारी गरिसकेर त्यस्तो निर्णय लियो भनेदेखि र यो खरिद कसरी हुन्छ भनेर त्यसको विषयमा यकिन गरियो भनेदेखि त्यस अनुसारको सूचना बिड डाटा सिटमा ल्याउने हो। र दोस्रो अभ्यासमा सुधार गर्नुपर्ने विषय के भने बिड डाटा सिटमा अनावश्यक शर्त थपिनु हुँदैन। अनावश्यक शर्त थपिने भनेको मतलब कुनै पनि विषय चाहिँ कुनै पनि थप सूचना यहाँ राख्न पर्यो भनेदेखि त्यो सूचना किन राख्न लागेको भनेर त्यसको कारण चाहिँ औचित्य चाहिँ पुष्टि गर्नुपर्छ। अघि मैले तीनवटा विषय भनेको थिएँ, फेयरनेस, अनि त्यसपछि क्वालिटी र भ्यालु अफ मनी। यो तिनवटा विषयलाई ठ्याक्कै यो कारणले हो भनेर लेख्नुपर्छ। यति हो सुधार गर्नुपर्ने, अभ्यासमा सुधार गर्नुपर्ने। अब यहाँ केही प्रश्नहरू गर्नुभएको छ। अनि प्रश्नहरू गर्नुभएकोमा चाहिँ पहिलो प्रश्नको बारेमा चाहिँ आज धेरै छलफल गरिँदैन। कोटेसनबाट कसरी खरिद गर्ने भन्ने कुराका लागि र क्याप्टसफिङबाट कसरी खरिद गर्ने भन्नेका लागि चाहिँ यो यसको लागि पहिले नै त्यो भिडियोमा डायलगमा भिडियोहरू दुईवटा दुईवटा भिडियोहरू बनाएर राखिसकेको हुँदा त्यहाँबाट लिनका लागि अनुरोध गरेँ। अनि प्यान बिल कतिमा लिने र भ्याट बिल कतिमा लिने भन्नका लागि चाहिँ प्यान बिल सकेसम्म प्यान बिल लिँदै नलिने र अनि त्यसपछि अब अहिलेको आर्थिक कार्यविधि कानुनले जुन 25,000 सम्मभन्दा मुनि माथिको कारोबार चाहिँ अनिवार्य रूपमा भ्याट बिल नै हुनुपर्छ भन्ने एउटा, र दोस्रो चाहिँ भ्याट लाग्ने कुनै पनि आइटम त्यसको मूल्य जति भए पनि त्यसमा चाहिँ भ्याट बिल नै लिनुपर्छ। त्यो चाहिँ 1000 रुपियाँकै किने पनि भ्याटेबल आइटम चाहिँ भ्याट बिल नै आवश्यक पर्छ हो, त्यस्तो कुरा ध्यान दिनुपर्छ। तर पनि त्यो छलफल पनि यो पनि अर्कै दिन छलफल गरौँला। अनि योभन्दा बाहेक अरू विषय मैले यहाँ उल्लेख गरेँ। लास्टमा चाहिँ प्राय धेरै ठाउँमा बुझिँदैन, कसरी बुझ्ने सजिलो तरिका बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। हो, प्राय धेरै ठाउँमा बुझिँदैन भन्नेको विषयलाई नै आज यहाँ अहिले मैले बिड डाटा सिटको अब केही थोरै अलि इन्लार्ज व्याख्या गर्न बाँकी छ, तर मैले केही नमुनाको रूपमा उदाहरणको रूपमा केही विषयवस्तुहरूलाई मैले यहाँ उल्लेख गरेँ। यति म हजुरहरूसँग उल्लेख गर्दै आज त्यस्तै किसिमको भएको भएर मैले यति उल्लेख गरेँ। अब म सर म्यामहरूलाई, यहाँ रहनुभएका सर म्यामहरूलाई बिड डाटा सिट तयार गर्दाखेरि हजुरहरूलाई गुड्सको सन्दर्भमा यो चाहिँ मैले अहिले यहाँ परामर्श सेवाको प्रस्ताव र अनि निर्माणको कुरा गरेको छैन है, अनि माल सामानको हकमा तयार पार्दाखेरि तपाईँहरूलाई के कस्तो कठिनाइ आइपरेको छ, के कस्तो प्रश्नहरू हजुरहरूले यहाँ राख्न चाहनुहुन्छ, म त्यसका लागि हजुरहरूले आफ्नो जिज्ञासा अथवा आफ्ना भनाइ र आफ्ना सुझावका लागि म सबैलाई यो फ्लोर ओपन गर्न चाहन्छु। हजुरहरूले ह्यान्ड रेज गर्न सक्नुहुन्छ अथवा म्यासेजमा लेख्न सक्नुहुन्छ। ल, सबभन्दा पहिले तुलसी सर, हजुरलाई नै अनुरोध गरेँ मैले।
सर नमस्कार।
नमस्कार।
सर, यो नर्मलता नेपालमा यो डकुमेन्ट बनाउने बेलामा धेरै जस्तो प्राविधिकहरूले नै बनाउने एक किसिमको परिपाटी छ। अरू त्यो कर्मचारीहरू गौण हुने र सहजताको हिसाबले पनि र अभ्यासको दृष्टिकोणले पनि प्राविधिक कर्मचारीहरूले चाहिँ बिड डकुमेन्ट बनाइरहेको अभ्यास भएको कारणले गर्दाखेरि चाहिँ मेरो जिज्ञासा खास के हो भनेदेखि अब कुनै अमुक कर्मचारीले निज स्वार्थको कारणले बिड डाटा सिटमा चाहिँ तलमाथि परिवर्तन गरेको कारणले त्यसको जोखिमको भार चाहिँ अन्य कर्मचारीलाई के कस्तो रहन्छ भन्ने विषयमा मेरो सानो जिज्ञासा सर।
ठिक हो है नि, अब स्वार्थ राखेपछि उहाँले एकदम ठिक भन्नुभयो। मैले यही तुलसी सरले राख्नुभएको प्रश्नबाट एउटा शब्द, मिठो शब्द कोइन गरेँ है। यो काम गर्दाखेरि जहिले पनि प्राविधिक कर्मचारीले काम गर्ने भनेर भन्नुभयो नि। अब प्राविधिक कर्मचारीले यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के भने प्राविधिक कर्मचारी भनेर हामी कसलाई बुझ्छौँ? पहिलो कसलाई बुझ्छौँ भन्दा हाम्रो सोचाइमा के आउँछ भने त्यो इन्जिनियर अथवा अर्को भनेर सोचाइ आउँछ। तर त्यसरी बुझ्नु हुँदैन, त्यसरी मात्रै बुझ्नु हुँदैन, त्यो कुरा एकदम सही हो। तर जुन विषयसँग सम्बन्धित छ त्यो विषयको ज्ञान भएको भनेको प्राविधिक भनेको। त्यसकारण यो काम गर्ने भनेको प्राविधिक कर्मचारीले नै हो। पहिला हामीले यसरी प्राविधिक कर्मचारी भनेको विशेष ज्ञान सिप भएकैले गर्ने हो, त्यसकारण सिपयुक्तले गर्ने हो। त्यसकारण मैले यसलाई प्राविधिक कर्मचारी भन्ने तुलसी सरको भनाइलाई अझ एकदम फराकिलो बनाएँ है तुलसी सर, मैले यसमा चाहिँ एउटा त्यो। अनि त्यसपछि फराकिलो बनाइसकेपछि जानेकोले तयार गर्ने हो र अनि नजानेकोले तयार गर्ने होइन। यति भइसकेपछि यो फराकिलो अर्थबाट हामीले बुझ्नुपर्ने हुन्छ। अब रह्यो विषय दोस्रो, अब जानेकोले गल्ती गरिदियो भने या उहाँले उठाउनु भएको चाहिँ यो। त्यसैले अघि मैले चार पाँचवटा ठाउँमा चाहिँ पटक पटक हाइलाइट गरेको थिएँ एडिसनल डकुमेन्ट्सको बारेमा, अनि त्यसपछि रिक्वायरमेन्ट्सहरूको इभ्यालुएसन क्राइटेरियाको बारेमा पनि त्यसै गरी व्याख्या गर्नु पर्थ्यो। मैले यहाँ समय नभएर व्याख्या नगरेको। त्यसैले हामीले कुनै पनि नर्मल भनेको नर्मल सीमा भित्रको कुराहरू सीमाभित्र नै बस्नुपर्छ। सीमाभित्र बसेकोले त्यो म्याक्सिमम रेन्ज र मिनिमम रेन्ज जहाँनिर दिएको छ सकेसम्म अहिले पछिल्लो चरणमा स्ट्यान्डर्ड बनाउँदाखेरि म्याक्सिमम र मिनिममको बिचमा स्ट्यान्डर्ड बनाउन प्रयत्न गरिएको छ। किन भन्दा खरिद भनेको स्वार्थ रहन सक्छ, खरिदमा जहिले पनि स्वार्थ रहन सक्छ, स्वार्थ रहँदाखेरि चाहिँ मिसप्र्याक्टिस अगाडि आउन सक्छ भनेर त्यस्तो रेन्ज राख्न प्रयत्न गरिएको। तर थुप्रै ठाउँमा सबै खरिदमा रेन्ज राख्नलाई सबै नर्म्स एन्ड स्ट्यान्डर्डहरू बनाउन सकिएको छैन, त्यसकारण रेन्ज तयार गर्न सकिएको छैन। त्यस्तो अवस्थामा जानेकोले भनेको मान्नुपर्ने बाध्यता छ, बाध्यता हुन्छ छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ जानकार व्यक्तिले तयार गरेको विषयलाई जहाँ भनेको क्रस भेरिफाई, भनेको सोल्ली त्यो उसले भनेको विषयलाई एक्सेप्ट गर्ने अथवा प्लस चाहिँ जाँच गरेर अध्ययन के अरे एक्सेप्ट गर्ने भन्ने विषय चाहिँ यदि अर्को स्वीकार गर्ने व्यक्ति अथवा स्वीकृत गर्ने व्यक्ति चाहिँ जानकार व्यक्ति होइन भन्ने यदि लाग्छ भनेदेखि त्यसलाई थप विश्लेषण गराउन आवश्यक पर्छ। यस्तो अवस्थामा खरिदमा दुईवटा वाक्य हामीले ध्यान दिनुपर्छ। सार्वजनिक खरिदको सम्पूर्ण जिम्मेवारी खरिद के सार्वजनिक निकायको प्रमुखको हुन्छ भनिएको छ। त्यसकारण मैले सल्लाह दिए अनुसार निर्णय गरेँ, मलाई त प्राविधिकले अथवा अर्कोले पेश गरे अनुसार निर्णय गरेँ भनेको कारणले गर्दाखेरि चाहिँ यदि सार्वजनिक निकाय प्रमुखलाई उन्मुक्ति भयो भने त्यो चाहिँ सरासर गलत हो। त्यसकारण अब प्राविधिकले अथवा एउटा कुनै अमुक जानकार व्यक्तिले गरेको गल्तीको भार गल्ती रहेछ भने र त्यो गलत नै रहेछ भने त्यसको भार सबभन्दा पहिले कार्यालय प्रमुखलाई अथवा सार्वजनिक निकाय प्रमुखलाई चाहिँ हुन्छ नै। मैले एकदम एकदम डिटरमाइन हिसाबले नेपालको वर्तमान आर्थिक कानुन र खरिद कानुनलाई एकदम समेटेर भनेको हुन्छ नै। अब त्योभन्दा बाहेक अरू पदाधिकारीहरू हाम्रो कानुनले चार किसिमले पदाधिकारीलाई चिन्छ। आर्थिक कारोबार गर्नलाई अथवा खरिद गर्दाखेरि चार किसिमले चिन्छ। त्यो चार किसिमले चिन्ने भनेको के के हो भने कार्यालय प्रमुख, आर्थिक प्रशासन प्रमुख, अनि त्यसपछि जिम्मेवार व्यक्ति र अर्को चौथो किसिमले चिन्ने भनेको चाहिँ कानुनी तौरबाट स्थापना के अरे गठन भएका समितिका पदाधिकारी। यो चार किसिमले चिन्छ। यो हामीले थाहा पाउनुपर्छ। अब कार्यालय प्रमुख कसै गरे पनि त्यो जिम्मेवारीको भारबाट बाहिर जाँदैन। जोखिम भनेको यदि गलत भएछ भने जोखिमको भार सिफ्टेड टु सार्वजनिक निकाय प्रमुख। तुलसी सर मैले यसरी भने। त्योभन्दा बाहेक अरूको हकमा चाहिँ आर्थिक प्रशासन प्रमुखको हकमा त्यो चाहिँ जोखिमको भार आर्थिक प्रशासन प्रमुखले जाँच्नु नै पर्ने विषय भन्नेको जतिमा पर्छ, त्योभन्दा बाहिर छ भने पर्दैन। जिम्मेवार व्यक्तिको हकमा जसले यो डकुमेन्ट बनाएको छ ऊ जिम्मेवार व्यक्ति हो। त्यस्तै गरी त्यसलाई अरू भेरिफाई गर्ने जिम्मेवार व्यक्ति छ भने त्यो जिम्मेवार व्यक्तिको परिभाषाभित्र आउँछ। अन्य व्यक्तिहरू चाहिँ अन्य प्रक्रियामा संलग्न भएकाहरूलाई त्यो भार सिफ्ट हुँदैन। अनि चौथोमा चाहिँ त्यो काम गर्नका लागि कानुनले नै सिर्जना गरेको कमिटी भने जस्तो बोलपत्र मूल्याङ्कन समिति, उदाहरणको लागि बोलपत्र मूल्याङ्कन समिति, त्यस्तोमा बोलपत्र मूल्याङ्कन समितिले चाहिँ बोलपत्र मूल्याङ्कन गरेको प्रयोजनसँग चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ। तर त्यसमा त्यो समितिमा पनि त्यो आफूले गरेको सीमाभन्दा बाहिरको चाहिँ जिम्मा लिनु पर्दैन। यी सबै तिनटै अवस्थामा, बाँकी तिनटै अवस्थामा बाहेक सार्वजनिक निकाय प्रमुखले चाहिँ सबै किसिमको भार वहन गर्नुपर्छ भन्ने कुरामा मैले यसरी भने। त्यसकारण जोखिमको भार यस्तो हुन्छ। त्यसैले सार्वजनिक निकाय प्रमुख र तयार गर्ने व्यक्ति एकै किसिमको प्रोफेसन हो भनेदेखि त्यो अलरेडी जानकार छ भन्ने नै हो। यदि एकै प्रोफेसनको होइन भनेदेखि पनि यदि आफूलाई त्यसमा चाहिँ म त्यो सिङ्गल ट्रस्ट गर्न सक्दिनँ भन्ने लाग्छ भने मल्टी ट्रस्टको चाहिँ आन्तरिक नियन्त्रणको प्रबन्ध गर्नुपर्छ, जिम्मेवारी चाहिँ हुन्छ, जोखिम हुन्छ। मैले यति भने। ल हस्, धन्यवाद। अरू सर म्यामहरूको तुलसी सर अहिले भनेको कुरामा केही एड गर्न चाहनुहुन्छ?
ठिक छ सर, क्लियर भयो।
ओके, ल अरू सर म्याम गर्नुभएको छैन। उल्लेख गर्ने हो भने आजकोमा चाहिँ अलिकति मैले हजुरहरूसँग अपेक्षा गरेको विषय चाहिँ के हो भने योभन्दा पछाडि हामी अब अघिल्लो तिनवटा श्रृङ्खलामा चाहिँ हामीले एउटा थेमेटिक विषयमा एउटा कानुनको इम्प्रुभमेन्ट र डकुमेन्टको इम्प्रुभमेन्टको विषयलाई आवश्यक पर्ने भएको भएर भेरिएसन अनि त्यसपछि यो बिड डकुमेन्ट्स र हामीले अघिल्लो श्रृङ्खलामा चाहिँ हामीले यो म्याद थपसँग सम्बन्धितमा कुराकानी गरेका थियौँ। यसलाई चाहिँ हामीले यो खरिदको सुधारात्मक विषयवस्तुमा अभ्यासकर्ताहरूको अनुभूतिलाई लिएर इम्प्रुभ गर्नुपर्ने विषयको खोजीको रूपमा यो तिनवटा श्रृङ्खलालाई सञ्चालन गरेको हुँदाखेरि मैले हजुरहरूको क्रिटिकल्ली अब्जर्भेसनको लागि अपेक्षा गरेको। अरू कसैको केही आफूलाई अप्ठ्यारो परेको छ भने राख्न सक्नुहुन्छ, नभएदेखि म चाहिँ अलिकति केही विषयहरूलाई राखेर छ। अब यहाँनिर चाहिँ म अब अन्तिममा एउटा दुईटा कुराहरू भन्छु भनेको थिएँ, त्यो कुरालाई राख्छु। त्यो के भने यो कार्यालय आफैले जसरी पनि प्रावधानहरू राख्नुहुन्छ कि हुँदैन भन्ने विषय थियो। अहिले आजको यो प्रस्ताव छलफलबाट हजुरहरूले के थाहा पाउनुभयो होला भने नि, जसरी पनि आफूले यो काम गर्नु नै पर्छ भने त्यसकारण मलाई त यो चाहियो नै भनेर कानुनभन्दा बाहिर गएर कुनै पनि प्रावधान राख्नु हुँदैन। यदि राख्नु पर्यो भने, थप डकुमेन्ट्सहरू राख्नु पर्यो भने त्यस्तोलाई म्यानेजरियल डिसिजन अथवा व्यवस्थापकीय निर्णय भनिन्छ। मलाई यो रुमले यो चाहिँ लिमिटेसन चाहिँ अझै यो मेरो यो प्रयोजनको लागि यहाँ भएको प्रावधानले समेटेको छैन भनेर नसमेटेको कारणले भनेर पहिलो चाहिँ त्यहाँनिर नसमेटेको कारणले देखाएको जस्टिफाईको, देखाएको विश्लेषणको आधारमा अथवा देखाएको कारणको आधारमा मैले यो विषय यसरी खरिद गर्न चाहेँ र यो शर्तमा खरिद गर्न चाहेको छु भनेर जस्टिफाई गर्नुपर्छ। त्यो खरिद गर्न चाहेको छु भन्ने विषय चाहिँ अघि मैले हजुरहरूलाई उल्लेख गरेको तिनवटा विषय हो, फेयरनेस, अनि त्यसपछि क्वालिटी र अनि भ्यालु अफ मनी। यो तिनवटा चाहिँ कसै गरे पनि नछोडिकन त्यति निर्णय राखियो भनेदेखि पूर्व त्यस्तो अवस्थामा प्रावधान राख्न सकिन्छ, अन्यथा राख्नु हुँदैन। मैले एकदम यहाँ चाहिँ पूर्व शर्त चाहिँ यो तिनवटाको पनि पूर्व शर्त के हो भने विद्यमान कानुनले कभर गरेन, गरेको छैन भनेको अवस्था मात्रै एउटा। अब दोस्रो चाहिँ मैले अन्तिममा भन्छु भनेका विषय तिनवटा छन्। त्यो तिनवटा विषयमा दोस्रो के हो भने यहाँ लेखिएको विषय नै प्रस्ताव हो त, बिड डाटा सिटमा लेखेकै विषय प्रस्ताव हो त भन्ने कुरालाई बिड डाटा सिटमा लेखिएका अधिकांश विषय चाहिँ क्वालिटी अथवा योग्यता हो, योग्यतासँग सम्बन्धित, जानकारीसँग सम्बन्धित विषय हुन् अधिकांश। र त्यसको लागि आफूले गरेको अफर जुन चाहिँ प्राइस सेड्युलमा राखिएको हुन्छ, प्राइस सेड्युलमा चाहिँ अनि एडिसनल डकुमेन्ट्सहरू पनि यदि मागिएको छ भने त्यो राखिएको हुन्छ, हो त्यो चाहिँ वस्तु वा सेवा दिनका लागि गरिएको प्रस्ताव हो र अन्य चाहिँ त्यो वस्तु वा सेवा उचित हो र अनि वस्तु वा सेवा उपलब्ध गराउने व्यवसायी चाहिँ योग्य व्यवसायी हो भनेर जस्टिफाई गराउने, एस्योर गराउने विषयवस्तुहरू हुन्। यो कुरामा हामीले थाहा पाउनुपर्छ। अनि तेस्रो विषय चाहिँ कानुनमा भन्दा फरक खरिद पदाधिकारीले मलाई आवश्यक भयो भन्दैमा लेख्यो भने के हुन्छ भन्नेमा ध्यान दिनुपर्छ। कानुनमा व्यवस्था गरिएको भन्दा फरक गरियो भनेदेखि त्यो पदाधिकारीको आचरणभन्दा बाहिर जान्छ। त्यो पदाधिकारीको आचरणभन्दा बाहिर नजानका लागि एउटा मात्रै कन्डिसनमा चाहिँ कानुनमा लेखेको भन्दा विषय फरक जस्टिफाई गर्न सकिन्छ। त्यो फरक जस्टिफाई गर्ने भनेको अघि नै माथि पनि त्यो तिनवटा कारण त मैले फेयरनेस, क्वालिटी र अनि भ्यालु अफ मनी त भनेकै छु। र यो काम नगर्दाखेरि सार्वजनिक हितका लागि तत्कालका लागि अति आवश्यक पर्यो र यो नगर्दाखेरि सार्वजनिक स्रोत साधन वा सम्पत्तिको क्षति हुन्छ भन्ने त्यस्तो चाहिँ खरिद पदाधिकारीलाई लाग्यो भनेदेखि त्यतिका अघि मैले भनेको तिनवटा विषयलाई आधार मानेर गरिएको निर्णयभन्दा बाहेक अरू कुनै पनि कन्डिसनमा प्रक्रियागत कानुनले नदिएको विषयमा चाहिँ खरिद गर्न खरिद पदाधिकारी अगाडि जानु हुँदैन। यति तिनवटा विषय मैले अहिलेको छलफलबाट दोहोऱ्याउँदाखेरि हजुरहरूले यता उल्लेख भयो होला, मैले बिट मार्न चाहन्छौँ। त्यसकारण प्रोसेस डकुमेन्टमा आइपुग्दाखेरि प्रोसेस डकुमेन्ट जुन प्रोसेस डकुमेन्ट हुन्छ त्यो प्रोसेस डकुमेन्टका अरू तयारीले प्रोसेस डकुमेन्टलाई भर पर्छ। त्यसैले खरिदका आधारमा जस्तो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, खरिद अनि अरू खरिद प्रक्रियाहरूमा त्यस्तो डराउनु पर्ने जस्तो चाहिँ देखिँदैन, आज देखिँदैन र होइन पनि। मात्रै हामी यो खरिदलाई हाउगुजीको रूपमा सोच्यौँ र हाउगुजी जस्तो बनायौँ अनि यो एकदम त्यतिकै कठिन हुन्छ भन्ने जस्तो सोच्यौँ, तर तयारीको काम चाहिँ कम गऱ्यौँ। त्यस कारणले हामीलाई कठिनाइ बढी भएको हो। त्यसैले निर्णय दिँदाखेरि चाहिँ साना साना सरल प्रक्रियाबाट निर्णयहरूलाई आत्मसात गर्नुपर्छ। एकैचोटि ठुलो कुरा, जटिल कुरालाई लिएर र यसनोमा एकैचोटि पहिले नै यसनोको डिसिजनमा पुग्न खोजियो भने खरिदको निर्णयको अन्तिममा पुग्न सकिँदैन। मैले यति हजुरहरूलाई हजुर हजुर
फेरि मेरो जिज्ञासा सानो सर, यो बोलपत्र अथवा यो सिल कोटेसनहरू एकछिनको लागि चाहिँ हामीले लिइसकेपछि नखोल्दै अथवा मूल्याङ्कनको चरणमा रह्यो, मूल्याङ्कनको रिजल्ट हामीले आउट गरेका छैनौँ र त्यो थर्ड पार्टी एजेन्सीहरूले चाहिँ त्यो कुनै विशेष कारणले चाहिँ गर्दा कागजात झिकाएको खण्डको कारणले त्यो समस्याको कारणले गर्दा चाहिँ बोलपत्र को म्याद थप गर्नुपर्ने स्थिति आयो भनेदेखि चाहिँ अब त्यो अवस्थामा चाहिँ बोलपत्र दाखिला गर्ने फर्महरूबाट चाहिँ त्यो इन्कार भएको अवस्थालाई कसरी डिलिङ गर्ने अथवा त्यो परिस्थितिमा चाहिँ कसरी सोल्युसनतिर जाने?
ए, तपाईँले ठिक भन्नुभयो। ल, यसले चाहिँ मैले दुईटा कुरालाई पनि यहाँनिर क्लियरिफाई गरेर है त। एउटा चाहिँ जस्तो अब जस्तो भनौँ न छानबिन गर्ने, जाँच गर्ने ओभरसाइट एजेन्सीहरूका कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भयो। सिर्जना भयो भनेदेखि फर्दर पर्चेज अगाडि बढेन भनेदेखि बोलपत्र जमानतको म्याद थप्नुपर्ने हुन्छ। तर बोलपत्र जमानतको म्याद थप्दाखेरि म्याद थपिदिनुहोस् भनेर रिक्वेस्ट गर्दाखेरि चाहिँ प्रस्तावदाताले इन्कारी गर्न सक्छ, इन्कार गर्न सक्छ। इन्कार गर्यो भनेदेखि इन्कार गर्नु भनेको मतलब चाहिँ त्यो बोलपत्रदाताले त्यो काम गरेर स्वीकार नगरेको, अब म पहिलेको कन्डिसनभन्दा फरक भयो, अब मलाई त्यसको चाहिँ बिजनेस भ्यालु हुँदैन अथवा मेरो अरू नै बाध्यताहरू हुन्छ भनेर इन्कार गरेको भए त्यस्तो अवस्थामा त्यो बोलपत्र जमानत एक्सटेन्ड नगर्ने व्यवसायीलाई हामीले कुनै पनि हिसाबले बाध्य बनाउन सक्दैनौँ। जमानत चाहिँ एक्सटेन्ड गर भन्नका लागि कुनै पनि हिसाबले बाध्य बनाउन सक्दैनौँ। अब एउटा घटना पनि घट्यो, यो चाहिँ 5-6 महिना अगाडितिर के घटना घट्यो भने क्यास डिपोजिट राख्नुभएको थियो, म एक्सटेन्ड गर्दिनँ, मेरो क्यास डिपोजिट मेरो धरोटी फिर्ता देऊ भनेर माग्न आउनुभयो है। माग्न आउँदाखेरि पब्लिक इन्टिटीले दिएन, नदिइसकेपछि उहाँले आफूले चाहिँ पछि एकदमै अब अदालतमा जानुहोस् भनेर भन्नुभयो अरे, तर अब चाहिँ मेरै पैसा उल्टो लिनु छ, मैले नै अदालत जानलाई त्यस्तो गर्छु भनेर अनावश्यक चाहिँ सोसियल डिस्ट्र्याक्सन अथवा झैझगडा वाद विवाद मात्रै भएर त्यसले कन्फ्लिक्टको अवस्था मात्रै सिर्जना भयो। त्यसकारण बोलपत्रको बिड भ्यालिडिटी पिरियड भनेको व्यवसायीलाई बाध्य बनाउन सक्ने र व्यवसायीले मान्ने एउटा मात्रै पिरियड बिड भ्यालिडिटी पिरियड हो र उसले बिड भ्यालिडिटी पिरियडका लागि उसले आफ्नो बिड भ्यालिडिटी पिरियड एक्सटेन्ड गरेको अवस्थामा बाहेक त्यति मात्रै हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब रह्यो के अरे टाइम एक्सटेन्ड गर्नु पर्यो तर एक्सटर्नल एजेन्सीको कारणले, त्यो चाहिँ अफिसको प्रब्लम हो। अफिसको प्रब्लमलाई व्यवसायीलाई लस गराउन पाइँदैन। त्यसकारण त्यस्तो अवस्थामा अब यदि ऊ चाहिँ त्यो कहिलेकाहीँ त अब आर्थिक प्रस्ताव पनि खुलेको हुनसक्छ। आर्थिक अवस्था खुलेको अवस्थामा चाहिँ लोएस्ट बिडर भनेको क्वालिटी भएको क्वालिटीको वस्तु सेवा दिने लोएस्ट बिडर चाहिँ बाहिरियो भनेदेखि महँगो मूल्यमा खरिद गर्नलाई पर्यो भनेदेखि त्यतिखेर फेरि चाहिँ आचरणको कुरा खरिद प्रक्रियाले लागू हुन्छ। यस्तो अवस्थामा अलमोस्ट टेन्डर क्यान्सल गरेर रिटेन्डरको रिपर्चेजिङ प्रोसिडियर चाहिँ अपेक्षा गर्छ। त्यसैले हामीले सबै यो निर्णय गर्ने सबै विवादित प्रक्रियाहरू सबैका लागि चाहिँ बिड भ्यालिडिटी पिरियडलाई आकलन गरेर 90 डेज, 90 डेज भनेको 3 महिना भनेको टु मच हो, टु मच पिरियड अथवा 150 डेज, 120 डेज, 4 महिना, 4 महिना भनेको धेरै लामो पिरियड हो। त्यो धेरै लामो पिरियड आकलन गरेको पनि यस्तै विवादहरू आउन सक्छ भनेर हो, समयमै निर्णय गर्नुपर्छ, नभएदेखि पब्लिक इन्टिटीले त्यसमा कुनै पनि बाहिर आउने बाटो हुँदैन। अनि अब अर्को त्यहाँ एउटा चाहिँ दोस्रो कुरा पनि गरे, माल सामानमा म्याद थप गर्ने सकिन्छ नि जतिखेर नि भनेर भन्ने हुन्छ। जस्तै हिमलालजीले नै अघिल्लोचोटिको एक दुईचोटिको अगाडिकोमा एउटा प्रश्न गर्नुभएको थियो, म्याद थप गर्न सकिनेछ भनेर पहिले सम्झौता राख्न सकिन्छ भनेर भन्नुभएको थियो, अथवा मैले खरिद प्रक्रिया अगाडि नबढाएको कारणले म्याद थप गर्न सकिहालिन्छ नि भनेर भन्नुभएको थियो। त्यो दुइटै कुरामा पहिले नै म्याद थप गरिन्छ अथवा म्याद थप हुनसक्छ भन्ने प्रश्न नै आकर्षित हुँदैन। त्यसकारण हामीले चाहिँ आकलन गरेको वस्तु वा सामान मध्ये 15% भनेर अहिले हाम्रो कानुनले तोकेको छ। त्यो 15% चाहिँ सम्मको बढी खरिद गर्दाखेरि उही मूल्यमा उही सेवा शर्तमा दिनुपर्छ भन्ने छ। अनि त्यसपछि अब त्यस्तै गरी 15%सम्म डिक्रिज हुनसक्छ मैले यो पर्पोज गरेकोमा र 85% जति चाहिँ टोटल भ्यालुको 85% जति क्वान्टिटी चाहिँ मैले बिजनेस गर्छु भनेर बिजनेस सेक्टरले आकलन गरेको हुन्छ भन्ने मान्यता हुन्छ। म्याद थप पहिले नै आकलन हुँदैन, म्याद थपका लागि चाहिँ अर्कै प्रक्रियाहरू, अर्कै कन्डिसन्सहरू पालन भएको अवस्था मात्रै हुन्छ भन्ने कुरा पनि मैले यहाँ एउटा थपेँ, यति जोडेँ है त। मैले अलिकति लामै सविस्तार यसलाई व्याख्या गरेँ, यति भन्न चाहन्छु। र अब यति भइसकेपछि अब कसैको अरू सर म्यामहरूले कसरी हात उठाउनु भएको पनि देखाएको छैन र कुनै त्यस्तो प्रश्नहरू पनि राख्नु भएको छैन। त्यसकारण अब म अन्तिममा आजको यो कार्यक्रममा अब म अन्तिम आजको कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। हामीले आज एकदम कोरली टेक्निकल डकुमेन्ट्सकै आधारमा हामीले यो छलफल गऱ्यौँ र हजुरहरू सबैलाई आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा म मेरो तर्फबाट, पिएफएम रिफर्म डायलगको तर्फबाट र भोलिका दिनमा अभ्यासकर्ताहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र अर्को पछि हामीले डकुमेन्टसँग सम्बन्धित छलफल गर्दाखेरि अझै यति पनि आए बिड डकुमेन्टको यति पार्ट पनि अलिक धेरै भएछ, अझै नै घटाएर अझै सानो सानो विषयहरूमा हामीले थोरै थोरै विषयहरूमा हामी छलफल गर्नेछौँ र यसलाई एउटा सुधारका दस्तावेजहरू र अनि त्यसरी प्रयोगकर्ताको सहजतातिर हामी ध्यान दिनेछौँ भनेर यति भन्न चाहन्छु र आजको यो 68औँ श्रृङ्खलालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, सबैलाई नमस्कार, शुभरात्रि। हस्, नमस्कार।
नमस्कार, नमस्कार सर।